हेलो साथीहरू, सबैजनालाई स्वागत छ आजको मेरो नयाँ भ्लगमा है। अनि अहिले चाहिँ म एयरपोर्टतिर छु। मेरो सेकेन्ड पनि गरेँ मैले होइन, एयरपोर्ट लिएर आएँ। अनि त्यसपछि जुन यो अब अर्को एउटा 200 रुपियाँको पठाउ बजेको छ, मान्छे यहाँ डोमेस्टिकमा हुनुहुन्छ अरे, अनि डोमेस्टिकमा लिन जाँदैछु म उहाँलाई। अनि त्यही हो साथीहरू है। अब हिजोको दुप्चे सरको भ्लग तपाईँले हेर्नुभयो, कस्तो लाग्यो कमेन्ट गरिदिइहाल्नु भएको छ, ठिकै छ होइन। अनि टोटल अब दुई टिप हानेँ, एउटा मैले 300को हानेँ, एउटा 490को हानेँ होइन। अहिले चाहिँ 200को उठेको छ। अब त्यसमा डिस्काउन्ट छ कि के छ, अब जेसुकै होस् नजिकैको टिप हो होइन, 1.5-2 किलोमिटर हो, धेरै होइन। उठाइदिने हिँडिहाल्ने हो के, अल्छी सल्छी गरेर बसेर हुँदैन, यो सानो टिप गर्दिनँ भनेर चाहिँ हुँदैन साथीहरू है। अब यहाँबाट छिर्ने, यहाँ 5 मिनट कटेपछि पार्किङ लाग्छ है, फेरि 5 मिनटभित्र प्यासेन्जर पिक गरेर हिँडिसक्नुपर्छ। ल अब मान्छेलाई कहाँ हुनुहुन्छ उहाँ फोन गरौँ होइन, उहाँलाई पिक गरौँ अनि उहाँलाई ड्रप गरौँ। अनि त्यसपछि अर्को ठाउँ कहाँको टिप लाग्छ, कहाँको पठाउ बज्छ कि के बज्छ हेरौँ है त। साथीहरू अहिले चाहिँ म यहाँ वीर अस्पतालतिर आइपुगेँ होइन। जुन त्यो 200 रुपियाँको एयरपोर्टको टिप पुऱ्याएपछि त्यहाँ बसिरहेको थिएँ, एउटा 350 रुपियाँको यहाँ वीर हस्पिटल जाने 300को आएको थियो, मैले बिचकोमा ट्याक्क 350मा हानेर यहाँ लिएर आएँ। अब यहाँ टिप कुरिरहेको छु है साथीहरू। अहिलेसम्मको कमाइ त्यही हो 1350 है, 1350 चाहिँ कमाइएछ। अनि अब हेरौँ कति, 1:30 भइसकेको छ यार। अन्त घरबाट निस्किँदै 11 बजे थियो, 12 1 1:30 2.5 घन्टा भयो घरबाट निक्ल्यो, 2.5 घन्टामा 1350 कमाइयो है। यहाँ पठाउ पनि हेरिरहेको छु, पठाउमा नि टिप लाग्दैन, इनड्राइभ हेरिरहेको छु है साथीहरू। अब कहाँको टिप लाग्छ हेरौँ, अनि के हो कसो हो त्यही त हो नि, टिप लाग्दैन, गर्मी छ यस्तो, फ्यान चलाउनु परेको छ होइन। अब यहाँबाट टिप फेरि उता न्यु रोडतिरबाट टिप उठ्यो भने झ्याउ हुन्छ कि, पुरै एक राउन्ड घुमेर जानुपर्ने हुन्छ। यहाँ भएपछि झ्याउ हो, यहाँ पछाडिबाट पनि बाटो ब्लक छ, तनावै तनाव छ, कमाइ छैन। ल है त साथीहरू, कहाँको टिप लाग्छ टिप हेरौँ। यही मोबाइलमा हो टिप हेर्ने, अब यहाँ भ्लग बनाएर पनि भएन नि त होइन। साथीहरू अहिले चाहिँ म यो शान्तिनगरको गेटभित्र छु होइन। के हो भन्दा त्यो तिनकुने एउटा वीर हस्पिटलबाट तिनकुनेको टिप लाग्यो होइन। अनि अफलाइन टिप 350 रुपियाँमा लिएर आएँ मैले। अनि त्यहाँ खोला छेउमा बसेर मस्त सिट फोल्ड गरेर ढल्केर बसिरहेको थिएँ, टिप नलाएर टिप हेर्दै। एउटा नगरकोट जाने, नगरकोटबाट पनि अझै माथितिर होला, नगरकोट जाने जस्तो 28 किलोमिटर रहेछ आयो है। त्यसो हेर्दै थिएँ थिच्यो क्या, 900 कतिको थियो, 970 75मा थिचिएछ, उठाइहाल्यो। अनि यहाँ नजिकै रहेछ लोकेसन, फोन गरेर यहाँ आएँ। अनि यहाँ आएर दाइ अब यो भाडा चाहिँ पुग्दैन, हाम्रो पेट्रोल खर्च पनि उठ्दैन, कि त हामी मिटरमा जाउँ कि त अब तपाईँले अलिकति भाडा थोडा बढाइदिनु पर्ने हुन्छ कि थपिदिनु पर्ने हुन्छ भने। अनि किन उठाएको त भन्छ, हाम्रो त उठाउनु कहाँ, हामी त रिक्वेस्ट पठाएको, उसले पनि उठाउनु होइन, उठाउनु त उठाएँ तर भाडा चाहिँ पुग्दैन, अब जाने भने नत्र क्यान्सल गरिदिनु कि अलिकति भाडा बढाइदिनु कि मिटरमा जाउँ, नत्र क्यान्सल गरिदिनु भने ल त्यसो तिमी नभए अर्को आइहाल्छ नि भने होइन। म यही ठाउँमा जहाँ आएको त्यहीँ बस्या बसै छु, लगभग लगभग 15 मिनट 20 मिनट हुन लागिसक्यो होइन। मेरो यहाँ टिप नलागुन्जेल यहीँ बस्छु भनेर अहिलेसम्म एउटा ट्याक्सी आएको छैन होइन। कुन चाहिँ ट्याक्सी आउँदो रहेछ त 900मा, ल बढीमा 1000मा 28 किलोमिटर जानलाई हेर्छु नि म होइन। केही छैन, अब टिप हेरौँ, यहाँ पठाउ पनि लागेको छैन होइन, पठाउ हिँड्दा मस्त हेरेर बसौँ है त, कहाँको टिप लाग्छ हेरौँ न। साथीहरू अहिले चाहिँ त्रिपुरेश्वरतिर छु है। एउटा जुन त्यो कोटेश्वरनिरबाट मलाई एउटा टिप लाग्यो क्या, त्यो कोटेश्वरको महादेव थानभित्र यता भन्छ होइन, त्यहाँबाट यहाँ त्रिपुरेश्वर आउने टिप लाग्यो 350को। यहाँ ओह्राल्ने बित्तिकै पठाउ आउनु गरेर एउटा 500को पठाउ भइरहेको छ साथीहरू, पुरानो सिनामङ्गल उता पेप्सी कोला भनौँ न तिर जाने। यहाँ युटर्न गरौँ है त, युटर्न गर्ने ठाउँमा अब एउटा हातले भिडियो गरिरहेको छ, अनि अब युटर्न त अब गरियो होइन, मान्छे पो त्यहाँ अगाडि छ अरे, अब मान्छे लिएर त्यो पुऱ्याइदिउँ साथीहरू पुरानो सिनामङ्गल होइन। त्यसपछि कहाँको टिप लाग्छ भट्टाभट टिप हान्नुपर्छ। यतिखेरसम्म 2000 कमाएको छ भर्खर है, धमाधम कमाउनुपर्छ अब बेलुकासम्म है त। साथीहरू पेप्सी कोला आएर यहाँ बसे 1 घन्टा जति हुन लागिसक्यो होइन, टिप अहिलेसम्म लागेको छैन, न पठाउ न इनड्राइभ, एउटै टुडुङ टुडुङ नि बज्दैन, केही नै गर्दैन, तनाव भइसक्यो है। तनाव भइसक्यो भन्ने चाहिँ बानी है, तनाव त के हुनु अब टिप नलागेपछि। अनि मस्त ढल्केर बसिरहेको छु म चाहिँ। अब यहाँ अब अझै 10 मिनट जति हेर्छु साथीहरू, लाग्यो भने लाग्यो, लागेन भने एयरपोर्टतिर जानु पर्ला जस्तो छ, खाली खाली कोटेश्वर एयरपोर्टतिर। यस्तो पाराले भएन। कमाइ जम्मा 2500 छ अहिलेसम्म, 2500 कमाएर बसिरहेको छ बिहानदेखि। गाडी त कुदेको छैन मेरो धेरै, आज कति कुद्यो होला र, ठ्याक्क 50 कुदेछ है। 2500 कमाउँदा, 2500 कमाउँदा 50 भने ठिकै हो, 5000मा 100 कुद्छ। अब भरेसम्म अर्को 1500 2000 त कमाइएला नि, कसो नकमाइएला होइन। 5:30 त भइसकेछ। कस्तो अल्छी लागेको आज मलाई, चिया खान नपाएर होला साथीहरू, यसो चिया खाने ठाउँ खोज्नु पऱ्यो, चिया सिया खाएर लाग्यो भने लाग्यो, लागेन भने एयरपोर्टतिर जानु पऱ्यो है त। यसरी सुतेर भएन, अब टिप्न लागेपछि गर्नु के। साथीहरू खुसीको खबर रे के, ए एउटा टिप ट्याक्क लाएर खाली खाली एयरपोर्टतिर जानु पऱ्यो भनेर लागेको थिएँ। तिन कुने कट्ने बित्तिकै एउटा 550को पठाउ बजेको छ। अनि पुग्न पुग्न लाग्यो है म लोकेसनमा चाहिँ। अब बज्न चाहिँ 550कै बजेको छ, न डिस्काउन्ट छ कि के छ होइन। अब लोकेसनमा पुगौँ, लोकेसनमा भने लिने लोकेसन होइन कि पुऱ्याउने लोकेसनमा पुगौँ। कहाँको पो छ साँच्ची, खुसीपुर रहेछ है, नयाँ बजार रहेछ, नयाँ बजार, ल नयाँ बजार जाने रहेछ। अनि यो लिएर ट्याक्क ल्याएर पुऱ्याउँ। कति छ भाडा, 550 छ अहिले चाहिँ होइन, न डिस्काउन्ट छ कि कहिलेकाहीँ डिस्काउन्ट हुन्छ कि पठाउमा भन्न सकिँदैन, त्यही भएर है त। अहिलेलाई चाहिँ ट्याक्क लाएर मान्छे बोकेर हिँडिहालौँ फटाफट, जाम परिने बेला भयो, 6 बजे ठ्याक्क है, 5 बजीदेखि जाम हुन्छ। के भन्दा अब जाम पऱ्यो नि परोस् नि, पैसा कमाउनु पऱ्यो पैसा होइन, टिप नलाग्नुभन्दा त जाम भयो नि होइन। ल है त, ठ्याक्कै 550 नै रहेछ साथीहरू, डिस्काउन्ट रहन्छ है। ठ्याक्क गरिदिनु भयो, एकजना मात्र हुनुहुन्थ्यो, तर जाम के लास्टै जाम, तर जाम पऱ्यो नि पैसा चाहिँ बढेन, के भयो, पैसा त बढ्थ्यो त हाम्रो पठाउमा त यार जाम पर्दा। अब यसो टिप अलि अगाडितिर यसो बसौँ, साइडमा बसेर इनड्राइभ हेरौँ होइन। इनड्राइभ हेर्दा हेर्दा पठाउ बज्यो भने बज्यो, बजेन भने इनड्राइभ कुन चाहिँ उठ्छ ट्याक्क लिएर हिँडिहाल्ने है त साथीहरू। साथीहरू यहीँ खोला छेउनिरबाट मलाई यो एउटा 200 कति हो 196को टिप उठेको छ, 1.5 किलोमिटर जाने है। लिन आएको छु, रायमाझी चोक रहेछ, सोह्रखुट्टे जानुपर्ने। म मान्छे लिन ट्याक्क आइसकेको छु लोकेसनमै, निस्किँदै हुनुहुन्छ है। उहाँलाई ट्याक्क लाएर उहाँको गन्तव्यमा पुऱ्याइदिउँ, अनि त्यसपछि कहाँको टिप लाग्छ हेरौँ होइन साथीहरू। कमाइ यतिखेरसम्मको कमाइ जम्मा 3000 कमाइएछ बल्ल बल्ल है। यस्तो पाराले भएन भएन, बिहान चाँडै, भोलिबाट बिहान चाँडै निस्किन्छु यार, मलाई झोक चल्यो अब चाहिँ। यस्तो पाराले भएन एकदम, दिउँसोकै कमाइ नै नभयो कि टिपै न मलाई मात्र नलागे हो है। फेरि आएको टिप छोडेको छैन, 200को पनि टिप गरेको छु यतिखेरसम्म 3000। अब घर जाँदा चाहिँ अर्को 1000 त कमाइन्छ होला, कमाउनु त होइन। यस्तो अफ सिजनमा 3-4 हजार पनि राम्रै हो पैसा त। बिहानै उठेर निस्किनु पऱ्यो अब भोलिदेखि, बिहान 4-5 बजे उठेर निस्किनु पऱ्यो, बेलुका गएर 10 बजे ट्याक्क लाएर एनी how 10 बजे सुत्नु पऱ्यो है त। त्यही गर्नु पऱ्यो साथीहरू है। अब ट्याक्क लाएर मलाई भ्लग एडिट गर्ने टाइम पनि हुँदैन क्या। अब एडिट गऱ्यो हाल्ने बेला दिउँसभरि बाहिर हुन्छ, पोस्ट गर्दाखेरि दिउँसभरि पनि पोस्ट हुँदैन डाटाले गर्दा। अब घर गएर चाँडै 9 बजीतिर घर जाने मानी बस्नु पऱ्यो। अब घर खानासाना खाँदा यताउता गर्दा भिडियो एडिट गर्दा 1 घन्टा गइहाल्छ, अनि सुत्यो होइन 10 बजे। ओ त्यो चाहिँ बानी बसाल्नु पर्ला जस्तो ल साथीहरू है त। बिहान चाँडै निस्किन्छु भोलिदेखिबाट म, जसरी भयो नि निन्द्रा पुगोस् नपुगोस् जुरुक्क उठ्ने कुदिहाल्ने, निन्द्रा त किन नपुग्ने 10 बजे सुतेपछि होइन, 5 बजे उठ्नलाई त्यस्तो गर्नु पऱ्यो है। ल अहिले चाहिँ अब मान्छे आउँदै हुनुहुन्छ होला, उहाँलाई लिएर पुऱ्याइदिउँ है त। साथीहरू अहिले चाहिँ म यो सिङ्गल ट्रीको पछाडितिर आइपुगेँ होइन। यहाँ कसरी आइपुगेँ त भन्नुपर्दाखेरिमा एउटा भर्खर भर्खर त होइन, त्यहाँ जुन टिप छोडेपछि सोह्रखुट्टेको त्यो जुन 200को टिप थियो नि 196को, हो त्यो टिप छोडेपछि यता के भन्छ त्यो ठाउँको नाम बिर्सेँ फेरि मैले, सोह्रखुट्टेभित्र त्यो थियो कि खै जे भयो नि ल भइहाल्यो। त्यहाँ छोडेर यता आएको थिएँ, ठमेल आएको थिएँ म। ठमेल आएर ट्याक्क डुलेर बसेको थिएँ, एउटा पठाउ बज्यो है, 450-55 कति थियो। अनि यहाँ लिएर आएँ, यहाँ ल्याउँदा डिस्काउन्ट रहेछ 340 मात्र रहेछ है। अनि अब अलिकति अगाडि यहाँ सिङ्गल ट्रीनिर बसौँ, लाग्न चाहिँ टिप लाग्ला भन्ने आश चाहिँ छैन यहाँबाट है, त्यही पनि बसौँ है त। कहाँनिर भन्दाखेरि यहीँनिर साइड लाएर बसौँ है त। सिङ्गल ट्री अलि अगाडि हो, टिप लाग्यो भने अनलाइनमा टुडुङ टुडुङ गरिहाल्छ नि होइन।
बज्यो भने म यहाँ साइडमा रोकेर बसौँ च्याट्टसँग लाएर होइन। यहाँ बस्दा कसो होला, यहीँ बस्दा ठिक होला। ल यहाँ बसौँ है त साथीहरू। साथीहरू यहाँ जुन के भन्छ सिङ्गल ट्रेनतिर बसिरहेको थिएँ, फोन आयो है, फोन आयो, कन्ट्याक्ट टिपको फोन आयो, यिनीहरू खाना खान जाने रे, ल आउनु त भन्न थाल्नुभयो। अन्त खाना खाने चाहिँ त्यहाँ जिम्बू थकालतिर भनौँ न, झम्सिखेलतिर जिम्बू थकाल जानुहुन्छ कहाँ जानुहुन्छ, अब झम्सिखेल जाने गरेको छ। झम्सिखेल अब कुलेश्वर उता के भन्छ त्यहाँ सुनार गाउँतिरबाट हो होइन, त्यहाँबाट ट्याक्क लाएर झम्सिखेल लिएर जाउँ। अनि त्यहाँ कुरेर खानासाना खानुहुन्छ, एक डेढ घन्टा कति लाग्छ, त्यहाँबाट कुरिरहन्छु म होइन। अनि त्यहाँबाट पुऱ्याइदिउँ कुलेश्वर, अनि त्यसपछि त्यहाँबाट घर जान्छु है त म साथीहरू। अहिलेलाई चाहिँ लिन जाँदैछु म है। साथीहरू अहिले चाहिँ रवि भवनतिर छु म है। अनि यो टिपरको आवाज एकछिन जाओस्। अनि जुन त्यो कुलेश्वरकोबाट टिप आयो फोन भनेको थिएँ नि, जिम्बू थकाली गएर कुलेश्वर छोडिदिएँ। अब म पेट्रोल हाल्न जाँदैछु है, पेट्रोल हाल्न जाँदैछु। अनि अब आजको मेरो कमाइ मैले अघि कति भनेको थिएँ तपाईँहरूलाई, टोटल कमाइ भन्नुपर्दा त्यही 5500 जति कमाइयो होइन। अनि त्यही हो साथीहरू, गाडी कुदेको छ 90 किलोमिटर कुदेको छ। अब त्यहाँ पेट्रोल पम्प जाँदा 3-4 किलोमिटर कति 92 93 गुड्ला तेल खान्छ होला 1000 1100-1200को तेल सेल हालौँ होइन, पेट्रोल हालौँ। अनि त्यसपछि आजको लागि चाहिँ भ्लग यति नै साथीहरू, घर गएर सुत्छु म होइन। त्यही त हो नि, भ्लग मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन। यस्तै यस्तै भ्लगहरू म अब लिएर आउँदैछु। अब डेली भ्लग ट्याक्सीमा कमाएको मात्र के हाल्नु, यसो नयाँ नयाँ कन्टेन्ट भिडियोहरू बनाउनु पऱ्यो है। के चाहिँ बनाउँदा ठिक होला यसो कमेन्ट गरिदिनु होला। जहिले यही अब यता गएको छु उता गएको छु, यतिको कमाइ यति कमाइ भयो होइन, जहिले के भन्नु होइन। त्योभन्दा बरु एउटा यसो हुन्छ नि, यसो एक एउटा कन्टेन्ट यसो तपाईँहरूले आइडिया दिए के गरे होला, यस्तो गर्नु उस्तो गर्नु भनेर भनिदिएदेखि मलाई सजिलो हुन्थ्यो। अनि मेरो जुन गोप्रोबाट भिडियो नबनाएको चाहिँ अहिले आजकल मैले 4-5 दिनलाई यसो दाइले, एउटा दाइले बिहान तेरो गोप्रो भिडियो खिच्न जानु पऱ्यो भनेर खै घुम्न जानुभएको, अनि दिएर पठाइदिएको छु होइन। अब मागेपछि नदिने कुरो आएन। अनि अब 2-4 दिनपछि, एक हप्ता 2-4 दिन एक हप्ता कहिले ल्याइदिनुहुन्छ, त्यसपछि अगाडिबाट ठ्याक्क लाएर अलिक फ्रेन्डली प्यासेन्जर कोही पऱ्यो भने गफ गरेर बनाउँदा हुन्छ भनेर भन्यो भने ट्याक्क गफसफ गरेर प्यासेन्जरसँग होइन गफ गर्दै गएको भिडियो पनि आउँछ है त साथीहरू। अब अहिले चाहिँ म पेट्रोल सेट्रोल हालेर घर जान्छु। अनि आजको लागि चाहिँ भ्लग यति नै है त। ट्याक्क कलङ्की खसी बजार पुगेँ है त अहिले।